धैर्यपूर्वक आफ्ना कार्यकर्ताको कुरा सुन्दै नेपाली काँग्रेस काठमाडौँ क्षेत्र नम्बर 7 को क्षेत्रीय सम्मेलन सम्पन्न भएको छ। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको प्रमुख आतिथ्यता एवं राष्ट्रिय सभा सदस्य नेता कृष्णप्रसाद सिटौलाको विशिष्ट आतिथ्यतामा सम्पन्न भएको क्षेत्रीय सम्मेलनमा कार्यकर्ताले निर्धक्क रूपमा आफ्ना गुनासा र सुझाव राखेका थिए। नेता कार्यकर्तालाई मिल मिल भन्छन्, तर नेताहरू आफै मिल्न सक्दैनन् भन्ने पनि कार्यकर्ताको नेताप्रति गुनासो रहेको थियो। उम्मेद्वार बन्ने मात्र मिल्ने हो कि उम्मेद्वार बनाउने पनि मिल्ने हो, उम्मेद्वार बनाउने पनि मिल्नुपर्ने भनाई नेता कार्यकर्ताले राखेका थिए। जहिले पनि नेता आउने, आफ्ना कुरा राख्ने, जाने परम्पराको अन्त्य हुनुपर्ने गुनासो आम कार्यकर्ताको रहेको थियो। यस्तो गुनासोलाई चिर्न पनि नेपाली काँग्रेस काठमाडौँ क्षेत्र नम्बर 7 को क्षेत्रीय सम्मेलनले प्रयास गरेको देखिन्थ्यो। नेताको घरमा होइन, जनताको घरमा कार्यकर्ता जानुपर्ने, कार्यकर्ताले नेता मन्त्री भेट्न चाकडी गर्ने परिपाटीको अन्त्य हुनुपर्ने जस्ता सुझाव पनि सम्मेलनमा दिइएको थियो। गठबन्धनका नाममा काङ्ग्रेसका नयाँ पुस्ताले भोट हाल्न नपाउनु विडम्बना रहेको समेत नेता कार्यकर्ताको भनाइ थियो। कार्यक्रमलाई सम्बोधन गर्दै कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले अहिले सामाजिक सञ्जालको प्रयोग बढ्दो छ, सामाजिक सञ्जालमा स्ट्याटस लेख्दा पनि काङ्ग्रेस कार्यकर्ताले अरूभन्दा सावधानी अपनाउनु पर्ने बताउनुभयो। जथाभावी गाली गर्नुभन्दा सबैलाई जोड्ने, मिलाउने, समाजलाई सकारात्मकतातिर डोहोर्याउने स्ट्याटस लेख्न सिंहले काङ्ग्रेस कार्यकर्तालाई आग्रह समेत गर्नुभएको थियो। चुनावमा उठ्ने चाहना सबैको हुन्छ, हुनुपर्छ, तर चुनाव यही पटक मात्र आउँछ, पछि आउँदै आउँदैन जसरी प्रस्तुत नहुन पनि सिंहले सुझाव दिनुभएको थियो। कार्यकर्ताले काठमाडौँ महानगरपालिका वडा नम्बर 16 मा हुन लागेको वडा अध्यक्षको उपचुनावलाई लक्षित गरेको तर्फ सिंहको संकेत थियो। विशिष्ट अतिथि राष्ट्रिय सभा सदस्य एवं नेपाली काँग्रेस पूर्व महामन्त्री कृष्ण सिटौलाले अहिले एमालेसँग सरकारमा छौँ, उनीहरूसँगै उपचुनावमा प्रतिस्पर्धा गर्नुपर्नेछ, त्यसैले अहिलेको उपचुनावमा धेरै सावधानी अपनाएर चुनावमा जानुपर्ने बताउनुभयो। सिटौलाले काठमाडौँ वडा नम्बर 16 को परिणामले देशभरि नै सन्देश दिने हुँदा सबै कार्यकर्ता एकजुट भएर व्यक्तिलाई जिताउने होइन, पार्टीलाई जिताउन लाग्नुपर्ने बताउनुभयो। नेता कृष्णप्रसाद सिटौलाले पार्टीगत सिस्टममा पार्टीको भोट 90% हुन्छ भने व्यक्तिको भोट 10% मात्र हुन सक्ने बताउँदै व्यक्ति होइन पार्टीलाई सर्वोपरि बनाउनु पर्नेमा पनि जोड दिनुभयो। नेपाली काँग्रेस पार्टी काठमाडौँ सभापति कृष्ण सबुज बानियाले सम्मेलन भनेको हामीले गरेका राम्रा र नराम्रा कुरा के के छन्, नराम्रो गरिएको छ भने आगामी दिनमा सच्याउने, यदि राम्रो गरिएको छ भने त्यसलाई अझ बढावा दिँदै अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले इतिहासमा अप्ठ्यारो परिस्थितिमा सुरक्षित अवतरण गरेको पार्टी नेपाली काँग्रेस आगामी दिनमा पनि देशलाई डोहोर्याउन सक्ने पार्टी हो भनेर प्रमाणित गर्नुपर्ने बताउनुभयो। काठमाडौँ पार्टी सभापति बानियाले पार्टी बलियो बनाउन आफूले पहिले पनि त्याग गरेको, अब पनि जस्तोसुकै त्याग गर्न समेत तयार रहेको बताउनुभयो। नेपाली काँग्रेस काठमाडौँ क्षेत्र नम्बर 7 का कार्यवाहक सभापति एवं काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले पार्टीलाई समयानुकूल बनाउन सबैले आआफ्नो तहबाट त्याग गर्न सक्नुपर्ने बताउनुभयो। उहाँले विज्ञानले आज वडामा गरेको सानो काम पनि संसारमा छरिएर रहेका नागरिकले हेर्न र बुझ्न सक्ने भएका छन्, त्यसैले पार्टीले पनि विज्ञानलाई आत्मसात गर्दै अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। सभापति मानन्धरले वडामा 10 बजेदेखि 5 बजेसम्म जनताको सेवा गर्नुपर्ने अवस्था छ, गरिरहेका छौँ। मन्त्री लगायतका जनप्रतिनिधिले सेवाग्राहीलाई राम्रो सेवा दिने र पार्टीका नेता कार्यकर्ताले पार्टीमा इमान्दारी साथ काम गर्ने गर्यौं भने मात्र नेपाली काँग्रेस पार्टी मजबुत हुँदै जाने मानन्धरको भनाइ थियो।
मन्त्री, प्रतिनिधि सभाका सांसद, प्रदेश सभाका मन्त्री, सांसद र स्थानीय तहका जनप्रतिनिधिले जनताको काम गरौं। पार्टीमा मात्र आबद्ध नेता कार्यकर्ताले पार्टीलाई वैज्ञानिक ढंगले समयानुकूल बनाउँदै लैजान इमान्दारी साथ लागौं। नेपाली काँग्रेस काठमाडौँ क्षेत्र नम्बर 7 का कार्यवाहक सभापति एवं काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरको भनाइ थियो।